नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि त्यसको विरुद्धमा विभिन्न नारा जुलुस, सडक प्रदर्शनी, लेखेर बोलेर आदि जहाँ जसरी अभिव्यक्त हुन सक्छ त्यसै गरी विरोधका कार्यक्रमहरू भइरहेका छन्। तथापि यसको विरोधमा पूरा देश नै एक भएको छ भन्ने होइन, केही पक्ष यस विषयमा अझै मौन बसेका छन् भने केही यसको समर्थनमा देखिएका छन्। सर्वोच्च अदालतमा यो विषय सुनवाईकै क्रममा रहेको छ र ससम्मान सर्वोच्च अदालतको निर्णय यसको पर्खाईमा सारा नेपालीहरू रहेका छन्। सम्मानित अदालतको फैसलाको पर्खाई एकातिर भए पनि प्रधानमन्त्रीले संविधानमा नभएको अधिकार प्रयोग गरेर संविधानमाथि नै कु गरेको भन्दै यसको फैसला तत्काल आउनुपर्छ भन्ने स्वरहरू सशक्त मुखारित हुन थालेका छन्। नेकपाकै ओली इतर अर्थात् दाहाल नेपाल समूहले यसको विरोधमा आम हडतालमा जानेसम्मका कार्यक्रमहरूको तालिका नै निकालिसकेको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका अन्य विपक्षी दलहरू तिनमा विप्लव समूहले पनि विरोधका कार्यक्रमहरू सार्वजनिक गरेको छ र कार्यक्रमहरू सुरु पनि भइसकेका छन्। यद्यपि यी कार्यक्रमहरू कति चुनावी प्रचार र कति विरोधका कार्यक्रम हुन् त्यो अलग पाटो हो, तर यति बेला प्रतिनिधि सभा विघटन संविधान विपरीत हो र प्रधानमन्त्रीको यो कदम स्वीकार्य छैन भन्दै दलहरूले प्रतिवाद गरेको बताइरहेका छन्। यसैबीच अब फेरि अर्को तेस्रो जनआन्दोलनको बेला आएको भन्दै कतिपय नेताहरू, दलहरू तथा नागरिक समाजहरूले भन्न थालेका छन्। वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको र देश अँध्यारो सुरुङमा जाने सम्भावना देखिएकाले त्यसलाई विफल तुल्याउन सशक्त नागरिक आन्दोलन नै अन्तिम विकल्प रहने बहस सुरु गरिएको छ। विगतमा नेपाली जनताले गरेको आन्दोलन, त्याग र बलिदानीकै कारण देश र प्रजातन्त्र जोगिएको र अहिले पुनः त्यस्तै बेला आएको दाहाल नेपाल समूहका नेताहरू, जसपा नेपालका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, त्यसैगरी नागरिक समाजको अगुवाई गर्नेहरू दोहोर्याउन थालेका छन्। दाहाल नेपाल समूहको अध्यक्ष प्रचण्डले त झन एक कदम अगाडि बढ्दै कडा खालको सशक्त आन्दोलन गरिनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध तय भएको आन्दोलनमा प्रति क्रान्तिकारीको मुटु हल्लिने गरी यसमा लाग्न आग्रह गरेका छन्। उनको आह्वानमा विगतको जस्तै हिंसाको वासना देखिएको छ। अनेरा सबैको उपत्यका स्तरीय भेलालाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माघ 9 गतेको आन्दोलन भयंकर हुने भन्दै आन्दोलनमा आफू लाठी खान तयार भएको बताए। आन्दोलनलाई हिंसात्मक बनाउन उनको यो भनाई भड्काउ भएको भन्दै कतिपयले आलोचना पनि गरे। यस्तै अपील गर्दै आएका छन् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले। आन्दोलनकै बलमा प्रतिनिधि सभा पुनर्स्थापना हुने भन्दै अबको आन्दोलन निर्णायक हुनुपर्ने र त्यसको नेतृत्व प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लिनुपर्ने उनको भनाइ छ। सोमबार गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले राजधानी काठमाडौँमा गरेको अन्तर्क्रियामा बोल्दै यो बेला कांग्रेस आन्दोलनमा जाने कि निर्वाचनमा भनेर अल्मलिने बेला होइन, बरु देशको नेतृत्व गर्न निर्वाचन नै कुर्न नपर्ने, संसद पुनर्स्थापना भए कांग्रेसले नै नेतृत्वको अवसर पाउने उनको भनाइ थियो। यस्तै अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना नभए र बाहिरी हस्तक्षेप बढ्दै गए चुप लागेर नबस्ने चेतावनी समेत उनले दिए। सक्दो शान्तिपूर्ण ढंगले आन्दोलन गर्ने तर हस्तक्षेप बढ्यो भने राम नाम जपेर बस्न नसक्ने समेत बाबुराम भट्टराईको भनाइ थियो। यस्तै किसिमको अपील संघीय राजधानीमा दिनहुँ हुने गरेको नागरिक समाजको प्रदर्शनी सभाहरूमा सुनिन्छ। यस्तै केही लेखक, पत्रकार, बुद्धिजीवीहरू, राजनैतिक विश्लेषकहरू, अधिकारकर्मी, कानून व्यवसायीहरू, नागरिक समाजका अगुवाहरूले पनि वर्तमान सरकारको गैर संवैधानिक कदमको प्रतिकार नागरिक स्तरबाटै हुन जरुरी रहेको औल्याएका छन्। राजनैतिक दलहरूको आफ्नो स्वार्थ रहेकाले उनीहरूप्रति जनविश्वास गुम्दै गए पनि यति बेला देश दुर्घटनामा परेको र यो लम्बिँदै जाँदा भविष्यमा नेपाली जनताले ठूलो मूल्य चुकाउनु पर्ने भन्दै नागरिकहरू चनाखो सचेत हुँदै खबरदारी गर्नै पर्ने उनीहरूले अपील गरेका छन्। यस्तै राजनैतिक विश्लेषक सीके लालले पनि देशमा तेस्रो जनआन्दोलनको बेला आएको र यसको विकल्प नभएको पनि उल्लेख गरेका छन्। ओली सरकारले संविधानमाथि निर्मम प्रहार गरेकाले यसको प्रतिकार स्वरूप नेपाली जनता जागरुक हुनुपर्ने, नेताले जनता होइन कि जनताले नेता बनाउने भन्दै उनले अहिले गलत बाटोमा हिँडेका नेताहरूलाई सही बाटोमा ल्याउने जिम्मा जनतामा आएको बताएका छन्। तर उनले तेस्रो जनआन्दोलनको आवश्यकता रहे पनि यो आन्दोलन शान्तिपूर्ण, अहिलेको कोरोना संक्रमणलाई ख्याल गर्दै आन्दोलनमा होमिन नागरिकहरूलाई आग्रह गरेका छन्। यस्तै नागरिक समाजका अगुवा डाक्टर देवेन्द्र राज पौडेलले पनि एक भिडियो मार्फत नयाँ पिढीलाई नागरिक आन्दोलन अगाडि बढाउन आग्रह गरेका छन्।
सरकारमा रहन्जेल आफ्नो समूहलाई पद दिलाउन बार्गेनिङ र आफ्नो शक्ति बढाउने खेलमा मात्रै सीमित रहेको र जनताको सकसपूर्ण दैनिकी, कोभिड जस्तो महामारी र जनताका आवश्यकतालाई बेवास्ता गरेको भन्दै दाहाल नेपाल समूहमाथि नैतिक प्रश्नहरू ओहिरो लागिरहेको अवस्था छ। सायद यसै कारण पनि हुन सक्छ प्रचण्ड समूहले पटक पटक संयुक्त आन्दोलनका लागि कांग्रेसको साथ खोजिरहेको छ। जनतालाई समस्या पर्दा मुख फर्काउने तर आफूहरूलाई समस्या पर्दा जनताको साथ खोजेपछि उनीहरूको नियतिमाथि पनि प्रश्न उठिरहेको छ। यो बेला ओली विपक्षमा उभिएका अन्य दल तथा नेताहरूले पनि अबको आन्दोलनको नेतृत्व नेपाली कांग्रेसले लिनुपर्ने आशय व्यक्त गरेका छन्। तर नेपाली कांग्रेसभित्रै देउवा र पौडेल पक्षको आन्दोलन गर्ने कि चुनावको तयारी गर्ने भन्ने विषयमा मत बाझिएको छ। यद्यपि पहिले सर्वोच्चको फैसला पर्खिने र सोही बमोजिमको कदम चाल्ने बताएका देउवाले दाहाल नेपाल समूहसँगको भेटपछि भने खुलेरै र कडा रूपमा ओलीको आलोचना गरे र आफ्ना कार्यकर्तालाई आन्दोलनमा होमिन निर्देशन समेत दिएका थिए। प्रतिनिधि सभा पुनर्स्थापना भए देउवाकै नेतृत्वमा सरकार बन्ने आश्वासन उनले त्यताबाट पनि पाएकाले उनको बोली फेरिएको टीका टिप्पणी समेत हुन थालेको छ। तर अहिले पनि सर्वोच्चको फैसला अनुसार नै सरकार गठनको नयाँ कोर्समा जाने वा चुनावका लागि दबाब दिँदै यसको तयारी गर्ने रणनीति कांग्रेस सभापति शेरबहादुर देउवाको देखिन्छ भने कांग्रेसलाई नेतृत्व गर्ने अवसर आए पनि पौडेल समूह सधैँ पछाडि पर्ने भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन विरुद्ध तत्कालै सडकमा गइहाल्नुपर्ने अडान लिएका छन्। यसरी सरकारले प्रतिनिधि सभा विघटनको निर्णय लिएको एक महिना भइसक्दा पनि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसमा प्राथमिकताको कित्ता क्लियर हुन सकेको छैन। जसरी राजनैतिक दलहरूले एकमत बनाउन सकिरहेका छैनन्, अहिले आम जनताहरू पनि यस्तै अन्यलमा देखिएका छन्। समूह पछिका फरक धारणाले जनता त अलमलमा पर्ने नै भयो, तर पनि आम जनता कानुनी शासन र न्यायको सर्वोच्चतामाथि पूर्ण विश्वस्त रहने हुँदा उनीहरू अदालतको आदेश पर्खिरहेका छन्। लामो द्वन्द्व, आन्दोलन, अस्थिरतापछि बनेको बहुमतको बलियो सरकार आएपछि अब भने देशले काँचुली फेर्ने जनतामा आशा थियो। अब पनि हातमा झण्डा र हतियार बोकेर आन्दोलनमा रगत बगाउनु पर्दैन भन्ने जनतामा विश्वास थियो। तर अहिले फेरि आन्दोलनको आह्वान र नेताका कदमले देशमा उही पीडादायी इतिहास दोहोरिने त होइन भन्दै नागरिकहरू चिन्तामा डुबेका छन्। जनताले फेरि बन्द, हडताल, चक्काजाम अनि मर्न र मार्न पछि नपर्ने दिनको सामना गर्नुपर्ने त होइन भन्ने ठूलो डर जनतामा पैदा भएको छ। यो डर दल र तिनका नेताले पैदा गराएका हुन्। अब कसको लागि र किन टाउको फुटाउने, आन्दोलनमा जनता किन सरिक हुने? कुनै पनि विषयमा असहमति राख्न पाइन्छ, तर शान्तिकामी नेपाली जनता जहिल्यै हिंसात्मक भन्दा पनि शान्तिपूर्ण आन्दोलनको बाटो समाउनु पर्ने मत राख्छन्। त्यसैले जनतालाई उस्काउने र दिग्भ्रमित गर्ने काम तत्काल बन्द गरिनुपर्छ। कसैका निहित स्वार्थ पूरा गर्न जनता अब बलिको बोको बन्न पटक्कै हुँदैन। अहिले सडक प्रदर्शनमा युवाहरूको उपस्थिति बाक्लो देखिएको छ। राजनीतिक विचार र आस्थाका आधारमा विभाजित जनता वा जसलाई कार्यकर्ता वा पार्टीका सदस्य पनि भन्न सकिन्छ, उनीहरू चाहिँ आफ्नो नेताहरूको आदेशलाई पालना गर्ने दिशामा अगाडि बढिरहेको देखिन्छ। तर जनता सिंगो देश र जनताको भलाई केमा छ अनि देश र जनतालाई अप्ठ्यारो केले पारिरहेको छ त्यसतर्फ एक ढिक्का हुन जरुरी छ। कुनै एक पार्टीको आन्तरिक विवादका कारण देश र व्यवस्थामाथि नै अहिले जुन कठिन अवस्था आइपरेको छ, यसबाट पार पाउने अन्तिम बाटो न्याय हो कि आन्दोलन? विभिन्न दल, राजनीतिक विश्लेषक वा नागरिक समाजले भने जस्तै तेस्रो जनआन्दोलनको समय अब आएको हो अनि यसका लागि जनता तयार छन् त? यसमा तपाईको धारणा के हो? अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।